नेपाल र नेपालीको प्रधानमन्त्री होइन, नेपाली अनुहारका विदेशी दलालहरू मुर्दाबाद।
देश दुख्दा सबैलाई दुख्नुपर्छ।
दरबारभित्र रहने राजालाई हटाएर मिनी राजाहरूको त्यहाँ प्रदर्शन चलिरहेको छ।
मजाक छ यहाँ, ख्याल ख्याल छ।
नेपाल आमालाई बेच्दा तिग्रा ठटाएर मासु भात खाने ती कुलङ्गार युवा नामका कपुतहरूको प्रसङ्गबाट सुरु गरौँ।
यो सरकार टिकाउनको लागि गठबन्धन हुन्छ भने यो सरकार फाल्नको लागि पनि तपाईँ हामी गठबन्धन गरौँ न।
तपाईले उहाँहरूलाई स्यालुट ठोक्ने होइन, ठोक्नुपर्ने कुरा अर्कै छ। तपाईले जनताका टाउकामा ठोक्ने होइन, ठोक्नुपर्ने ठाउँ अर्कै छ। बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीश बनेर बसेका छन्।
सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन बन्नु भएको रहेछ।
न्यायाधीश हुनका लागि मनमा धर्म चाहिन्छ, धर्म नेताको कृपा होइन। आजदेखि तपाईँ त्यही दरबार मार्गका दुई चार भरियाहरूको मात्रै प्रधानमन्त्री हो, यो तपाईँ आफैले भन्नुभयो।
हामीले पनि सहकारीको मुद्दा उठाएका हौँ। हामी त सडकमै छौँ, हामी त प्रतिपक्षको भूमिका खेलिरहेका छौँ। तर आज हेर्नुहोस् त, सत्तामा बस्ने पनि हाम्रै दिनमा पारेर सडकमा आएका छन्। सत्तामा बसेर तमासा पनि उनीहरूले देखाउने र सडकमा आएर तमासा पनि उनीहरूले देखाउने। के गर्न खोजेको यो देशमा? के को प्रतिद्वन्द्वी, के को प्रतिस्पर्धा? सरकारमा बस्नेले हामीसँग के को प्रतिस्पर्धा गर्ने? यो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? नेपालमा अब कोही रहँदैनन्, ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्। किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम काटेर आफ्नो नाम लेखेर 40 लाखलाई नागरिकता दिइसके। हामी चुपचाप हेरेर बसेका छौँ। उहाँले राष्ट्रपतिलाई पनि मुद्दा हाल्नु भएको छ, त्यो मुद्दा दर्ता गर्न उहाँलाई नदिएर कति दुःख दिइएको छ।
राति 12 बजे प्रधानमन्त्री भएर पनि इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेट्ने साथीहरू ज्यानको माया मारेर आउनु भएको छ। म साइकल फिर्ता गर्छु नि भनेर रुँदा समेत न्यायाधीशले तिमी त 19 वर्षको हो भनेर प्रहरीले जबरजस्ती कुटेपछि 19 वर्ष हो भनेर भन्यो, जेल पठाइदिए न्यायाधीशले। तर बालुवाटारको जमिन फिर्ता गर्ने सर्वोच्चमा न्यायाधीश कसरी भए? बालुवाटारको जमिन फिर्ता गर्ने विष्णु पौडेल मन्त्री कसरी भए?
बरु वर्दी खोलेर आउनुहोस्, तपाईँहरूको भविष्य हामी उज्जवल बनाउँछौँ। दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति हुनु छैन। सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू। तपाईँलाई लाज शरम छैन? आउनु पर्दैन यहाँ। हाम्रा भावी पुस्ताले कुकुरले नपाउने दुःख पाउँदैछन्। अस्ति भर्खरै गएको बाढी पहिरोमा तपाईँले केही राहत उद्धार पाउनुभयो? कृषि मन्त्रीको काम के हो? विदेश भ्रमण गरेर हामीले तिरेको करबाट मोजमस्ती गर्ने हो? दुर्गा प्रसाईलाई थुन्ने हो भने नैतिकताको आधारमा केपी ओली प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? हामीबाट भोट लिएर गएर मोजमस्ती गरेर जनतालाई दमन गर्ने। दुर्गा दाईलाई लगेर थुनीको, अब हामीलाई पनि थुने थुन्छ, नभए हामी खाडीतिर जान्छौँ। टाउकोमा कफन बाँधेर मरे सहित बाँचे मन्त्री बनेर आउनुहोस्। तपाईँहरूले बचाएको भक्तपुर, तपाईँहरूले बचाएको काठमाडौँ, तपाईँहरूले बचाएको ललितपुर, तपाईँहरूले बचाएको संस्कार मेटिँदैछ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ।
हामी राष्ट्रवादी बन्छौँ, देशवादी बन्छौँ, के के वादी बन्छौँ, के के वादी बन्छौँ, तर एक ठाउँमा उभिने बेलामा कहिले पनि वादी हुँदैनौँ हामी। आज हेर्नुहोस्, हामीले पनि सहकारीको मुद्दा उठाएका हौँ। आजभन्दा 2 वर्ष अगाडि हामीले फागुन 1 गते त्यहाँ दीप प्रज्वलन गरेर हामीले सहकारीको मुद्दा, ब्याङ्किङ मुद्दाहरू उठाएका हौँ। तर आज खै सहकारीको आन्दोलन उता छ, हाम्रो आन्दोलन यता छ। हामीले अस्ति, हिजो छाडी अस्ति सहकारीको आन्दोलनमा हामीले सहभागिता जनाएका थियौँ, हामीले समन्वय गरेका थियौँ र हामीले ऐक्यबद्धता जनाएका थियौँ। तर आज सहकारीहरू पीडितहरूको सङ्घ जुन छ त्यो हामी कहाँ आएर ऐक्यबद्धता जनाउन सकेन। किन जनाउन सकेन त्यो उहाँहरूको आफ्नै कुरा होला। तर देश दुख्दा सबैलाई दुख्नुपर्छ, देश बिच्दा सबैलाई बिच्नुपर्छ र देश डुब्दा सबैले मिलेर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यही कारणले पनि म आज यो मञ्चमा आएकी हुँ। हामी सडकमा छौँ विगत 2-2.5 वर्षदेखि। हामी त सडकमै छौँ, हामी त प्रतिपक्षको भूमिका खेलिरहेका छौँ। तर आज हेर्नुहोस् त, सत्तामा बस्ने पनि हाम्रै दिनमा पारेर सडकमा आएका छन्। सत्ता पनि उनीहरूले चलाउने, सत्तामा बसेर तमासा पनि उनीहरूले देखाउने र सडकमा आएर तमासा पनि उनीहरूले देखाउने। के गर्न खोजेको यो देशमा? संसारमा कतै पनि नभएको नियम, सत्ता पनि, सत्ताको कुर्सी पनि उनीहरूलाई, सडकको भैँ पनि उनीहरूलाई, त्यो पनि कहीँ हुन सक्छ र? के को प्रतिद्वन्द्वी, के को प्रतिस्पर्धा? सरकारमा बस्नेले हामीसँग के को प्रतिस्पर्धा गर्ने? उनीहरूले नियम कानुन बनाउन्, नियम अनुसार देश चलाउन्, आफैलाई परे पनि कारवाही गरून्, अरूलाई परे पनि कारवाही गरून्। तर होइन, त्यसो हुँदो रहेनछ। देखिहाल्नुभयो कम्बोडियाको कुरा। सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन बन्नुभएको रहेछ। हेर्नुहोस्, अनि कम्बोडियन बनेपछि अनि हामीले नजानेर कमेडियन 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 भनेछौँ कि। मेरो पानी छ, हेर्नुहोस् त, मेरो पानी छ त्यहाँ रहेछ के। अनि अर्को कुरा, यो व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईँहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। मलाई त एक रति पनि विश्वास छैन, बुझ्नु भएन? किन भन्नुहुन्छ भनेदेखि सहकारीमा एकजना मान्छेको मात्रै पैसा हो र, एकजना मान्छेले मात्रै अपचलन गरे हो र? होइन। धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। निजामती कर्मचारी, सरकारी कर्मचारीले पनि घुस खाएको पैसा सबै सहकारीमा लगेर राखेका छन्। अनि ठुला बडाले पैसा लुकाउन सहकारीमा लगेर राख्ने, अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उनले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब? त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, मलाई धेरै समय दिएको छैन, थोरै समय दिएको छ। अब म के भन्छु भने, मैले अघि पनि भने, यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1 करोड 1 लाख 10 हजार भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके। हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्? नेपालमा अब कोही रहँदैनन्। ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्। किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम काटेर आफ्नो नाम लेखेर 40 लाखलाई नागरिकता दिइसके। हामी चुपचाप हेरेर बसेका छौँ। अब हाम्रो अस्तित्व खोज्ने बेला भयो मित्रहरू। हाम्रो अस्तित्व हामीले नै खोज्नुपर्छ। हाम्रो ध्रुवलाल श्रेष्ठजीले अघि बोलेर जानुभयो, उहाँले राष्ट्रपतिलाई पनि मुद्दा हाल्नुभएको छ। त्यो मुद्दा दर्ता गर्न उहाँलाई नदिएर कति दुःख दिइएको छ। अब हामीले राष्ट्रपतिलाई पनि सडकमा तान्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सडकमा तान्नुपर्छ। हामीले यो व्यवस्था फाल्नै पर्छ। एक फाल्नुपर्छ, दुई फाल्नुपर्छ, तीन फाल्नुपर्छ। मलाई यति नै लाग्छ। अनि अब हामीले यो व्यवस्था नफालेसम्म केही हुँदैन। केही मित्रहरूले कहिलेकाहीँ यस्तै सभामा बोल्नुहुन्छ कि कार्यकारी राष्ट्रपतिको कुरा, यो एकदम गम्भीर कुरा छ मित्रहरू, सुन्नुहोस् है। कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्छ, कार्यकारी राष्ट्रपति के का लागि भन्नुहोस् त? कार्यकारी राष्ट्रपति तपाईँहरूले चुन्नु होला, एउटा स्टन्ट गर्ने मान्छे कार्यकारी राष्ट्रपतिमा आउला। अनि त्यो कार्यकारी राष्ट्रपतिले नेपालमा जेलेन्स्की जन्माउने, या नेपालमा ल्यान्डुप दोर्जे जन्माउने। यो कार्यकारी राष्ट्रपतिको खतरा खेल हामी सबैले बुझ्नुपर्छ। कार्यकारी राष्ट्रपति नेपालमा हुँदैन, कार्यकारी प्रधानमन्त्री होला त्यो बेग्लै कुरा हो। कार्यकारी राष्ट्रपति भने भयो भनेदेखि कि नेपाल के भन्छ त्यो युक्रेन बन्छ कि भने नेपाल सिक्किम बन्छ। यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ मित्रहरू। र हाम्रो सहभागिता यसमा कमी होला, हाम्रो आत्मामा बसेको विषय विचारहरू कमी भएको छैन। हामी फेरि एकजुट भएर अब अर्कोचोटि आउँछौँ र त्यो अर्कोचोटि आउँदाखेरि हामी निरन्तर 10 दिनसम्म सडकमा बस्ने गरी आउँछौँ र हामी सबैले यो व्यवस्था फाल्न योगदान गर्नुपर्छ। आउनुहोस्, हातमा हात जोडेर हामी योगदान गर्न लागौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो आवाज सुनिदिनु भएकोमा।
विदेशी दलालहरूले महाकाली बेचेको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट गरौँ? कुरा कहाँबाट सुरु गरौँ? नेपाल आमाको छातीमा विदेशीका छुरीहरू धस्ने एमसीसीका मतियारहरूबाट सुरु गरौँ कि कहाँबाट गरौँ? 2-3 मिनटमा कुरा कहाँबाट सुरु गरौँ? युवा नामका नेपाल आमालाई बेच्दा तिग्रा ठटाएर मासु भात खाने ती कुलङ्गार युवा नामका कपुतहरूको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट सुरु गरौँ? कुरा कहाँबाट सुरु गरौँ? कम्बोडियामा लगेर नेपालको रकम भित्राउने, त्यहाँ लगानी गर्ने, नेपालीहरूलाई सडकमा मरणासन्न अवस्थामा छोड्ने, इतिहासको कुसाइतमा साँझ पार्न लागिरहेका विदेशी दलालहरूको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट गरौँ? नेपालमा अहिले पनि सोझै सोझै आजको मितिमा यो प्रमाणित भएको छ कि खप्रा ओली नाम गरेको मान्छे, खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा 2-4 जना जति भेला भएका छन् तिनीहरूको मात्रै प्रधानमन्त्री हो। म प्रधानमन्त्री भएको भए म यो भन्थे कि जुनसुकै पार्टीको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै भेगको होस्, मेरा मान्छे यति मात्रै हुन् भनेर म चिनाउन चाहन्छु। दरबार मार्गमा आऊ, यो म भन्ने थिइनँ। देशैभरिका नागरिक मेरा हुन्, मेरो शक्ति यो हो म भन्ने थिएँ। खप्रा ओली, तपाईँको बुद्धि साँच्चै मूल्याङ्कन गर्न लायक छैन। आजदेखि तपाईँ त्यही दरबार मार्गका 2-4 भरियाहरूको मात्रै प्रधानमन्त्री हो, यो तपाईँ आफैले भन्नुभयो। तपाईँ नेपाल र नेपालीको प्रधानमन्त्री होइन। संसारको कुनै पनि देशमा सत्तामा रहेको बेलामा, सरकारमा रहेको बेलामा आफ्ना मान्छेहरूको भेला भनेर कुनै प्रधानमन्त्रीले गर्दैन। यो विश्वका लागि एउटा नराम्रो तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो। तपाईँको पक्षमा नेपाल र नेपालीहरू छैनन्। आदरणीय जनसमुदायहरू, हामी यो प्रसङ्गहरूमा बडा दिग्भ्रमित बन्छौँ। तपाईँलाई थाहा छ, केही समय अघि मात्रै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो। महालेखा परीक्षकले नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भनेर खर्चको विवरण दिएन भन्दै रुँदै रुँदै खाली ठाउँ छोडेर उहाँले आफ्नो प्रतिवेदन बुझाउनु भयो। हामीले उति बेलै भनेका थियौँ कि नेपालको कानुन उनीहरू मान्न बाध्य छैनन् भन्ने कुरो लेखिएको छ एमसीसीको कम्प्याक्टमा। हामी अन्तर्राष्ट्रिय कानुनको पनि कन्ट्र्याक्टको पनि आधिकारिक अनुवाद गर्ने मान्छेहरू हौँ। त्यति बेला ती कहाँ कहाँ के के जुम्रा लिखा भ्यागुत्तामा पीएचडी गर्ने मान्छेहरूले भनेको कुरा पत्याएर बसे। अहिले खाली ठाउँ राखेर महालेखा परीक्षकको प्रतिवेदन बुझाउनु पर्यो। हामीले उति बेला भनेको कुरा प्रमाणित भएको छ। अहिले यति बेला नेपालमा केही विदेशीहरू छापछाप्ती आइरहेका छन्। उनीहरूबाट प्रशंसा प्राप्त गर्नका लागि हामीले तपाईँको सुरक्षाको इन्तजाम गरिदिएका छौँ भनेर पुरस्कार प्राप्त गर्नका लागि राति 12 बजे प्रधानमन्त्री भएर पनि इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेट्ने केपी ओलीहरूले अहिले बिना कुनै कारण पक्राउ र धरपकड गर्न थालेका छन्। विशाल नेपालका लागि आवाज उठाइरहेका फणिन्द्र नेपालज्यू लगायतलाई पक्राउ गरिएको छ। दुर्गा प्रसाईज्यू अहिले भुइँ मान्छेको आवाज हुनुहुन्छ, जनताको आवाज हुनुहुन्छ। उहाँले गरी खाने मान्छेहरूका कुराहरू उठाउनु भएको छ।
सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, मैले पटक पटक भन्ने गरेको छु, तपाई प्रहरी साथीहरूलाई 3 वर्षमा एक जोर जुत्ता मात्रै दिन्छ सरकारले। यी देश चलाउनेका घरमा गएर जुत्ता हेर्नुहोस् कति कति मूल्यका छन्। तपाईले उहाँहरूलाई स्यालुट ठोक्ने होइन, ठोक्नुपर्ने कुरा अर्कै छ। तपाईले जनताका टाउकामा ठोक्ने होइन, ठोक्नुपर्ने ठाउँ अर्कै छ। किनकि तपाईका श्रीमती, चेलीबेटी, आमा, दिदी, बहिनीले पनि एक एक रुपियाँ भेला गरेर सहकारीमा जम्मा गरेको रकम यिनीहरूले खाइदिएका छन्, पचाइदिएका छन्। पञ्चायतै कालमा पनि कुनै पनि नेताले जनताले एक एक रुपियाँ भेला गरेको पैसा सोझै व्यक्तिकै पैसा यसरी खाइदिएको थिएन। हामी इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासनमा बाँच्न बाध्य भएका छौँ। यति बेला मलाई थाहा छ साथीहरू ज्यानको माया मारेर आउनु भएको छ। हिजो पनि ताकी ताकी टाउको फुटाएर अरूहरूले कार्यक्रम गर्न पाउने ठाउँमा कार्यक्रम गर्न दिएन। त्यही दरबार मार्ग अगाडि हो। यसभन्दा पहिला इन्डियाले नेपालको सिमाना मिचेको बेलामा हामी त्यहीबाट अगाडि इन्डियन एम्बेसीतर्फ बढ्न खोज्दा सत्ताका बुट र लाठीहरू देशभक्त नागरिकहरूका टाउकामा बजारिएका थिए। आज त्यहीबाट, त्यही दरबार मार्गबाट दरबारभित्र रहने राजालाई हटाएर मिनी राजाहरूको त्यहाँ प्रदर्शन चलिरहेको छ। हामीले राज्य रजौटा ऐन, राज्य रजौटा उन्मूलन ऐन 2031 ल्याएर यस्ता मिनी राजाहरूको शासन उति बेलै अन्त्य गरेका हौँ। हामीले अन्त्य गरेका हौँ त्यति बेलै यस्ता रजौटाहरूको शासन। तर अहिले फेरि देशमा धेरै मुसाहरूको शासन चल्न खोजिरहेको छ। इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन हामी भोग्न बाध्य भइरहेका छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति दुर्गा प्रसाईज्यूको रिहाईका लागि पहिलो पटक म्याद थप्न लाँदाखेरि बहस मैले पनि गरेको थिएँ। मैले श्रीमानलाई भनेको थिएँ, म विनम्रतापूर्वक यहाँबाट निवेदन गर्छु, न्यायाधीश हुनका लागि मनमा धर्म चाहिन्छ, धर्म नेताको कृपा होइन। न्यायाधीश हुनका लागि धर्म चाहिन्छ। हाम्रो वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोकले भन्छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्क विद्या निरर्थकम। तपाईले कानुन शास्त्र मात्रै पढेको, तर्कशास्त्र मात्रै पढेको त्यस्तो भाँडमा जान्छ श्रीमान, यदि तपाईले धर्मशास्त्र पढ्नु भएन भने, यदि तपाईले मानव शास्त्र पढ्नु भएन भने तपाई न्यायाधीश भएको काम लाग्दैन। हामीले देखेका छौँ बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीश बनेर बसेका छन्। बालुवाटारको जमिन खाने मान्छेहरू, बालुवाटारको जमिन खाइसकेर फिर्ता गर्ने विष्णु पौडेल यति बेला मन्त्री छन्। मैले 13 वर्षको एउटा बच्चाले साइकल चोरेको न्युमा न्यायाधीशले जेल पठाएपछि त्यही जिल्ला अदालत अगाडि रुँदै रुँदै बसेकी एकजना चेली, उनको छोराको मुद्दा हेरेको थिएँ। म साइकल फिर्ता गर्छु नि भनेर रुँदा समेत न्यायाधीशले तिमी त 19 वर्षको हो भनेर प्रहरीले जबरजस्ती कुटेपछि 19 वर्ष हो भनेर भन्यो, जेल पठाइदिए न्यायाधीशले। तर बालुवाटारको जमिन फिर्ता गर्ने सर्वोच्चमा न्यायाधीश कसरी भए? बालुवाटारको जमिन फिर्ता गर्ने विष्णु पौडेल मन्त्री कसरी भए? यति बेला म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिलेको आइजिपी साहब, अहिलेको प्रहरी प्रमुख तपाई नै होइन योभन्दा अगाडि संसदीय समितिमा आएर झुटो बोल्ने, जाहेरी परेको छैन भनेर भन्ने तपाई होइन, क्लिन चिट दिने तपाई होइन। अहिले तपाईले नै पटक पटक म्याद थप्नका लागि लान कुन नैतिकताले मिल्छ कोही कोही मान्छेहरूलाई? तपाईको काम के हो? संसदीय व्यवस्थामा प्रहरी साथीहरू विनम्रतापूर्वक सुन्नका लागि निवेदन गर्छु। मलाई थाहा छ तपाईहरूले टाउकोमा हान्नुपर्ने अर्कैलाई ताकिरहनु भएको छ, मनमा अर्कै छ, तर जनताको टाउकामा हानिरहनु भएको छ। तपाईहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने यो व्यवस्था हो। जुन देशमा सांसदै मन्त्री हुन्छ र प्रहरीको सरुवा बढुवा योजना इत्यादिमा भाग लिन्छ, त्यस्तो देशमा पदमा रहेकै मन्त्रीलाई प्रहरीले पक्राउ गर्न सक्दैन। सांसद नै मन्त्री प्रधानमन्त्री भएर प्रहरीको सरुवा बढुवा गर्ने व्यवस्थामा त्यो सम्भव हुँदैन। हामीले भनेको यो हो कि यहाँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने त्यो मनोबल उच्च एउटा देश र जनताप्रतिको भावना, बेलायतमा जस्तो कुनै बेला हामी बाटोमा ढुङ्गामा खुट्टा ठोकिएर लड्यौँ भने आमा भने जस्तो त्यहाँ पुलिस भन्ने एउटा समय थियो, त्यति हदसम्म जनताको साथी बनेको थियो सुरक्षाकर्मी। यो व्यवस्थामा त्यो सम्भव छैन। यसैले हामी यो व्यवस्था विरुद्धको एउटा आँधीमा छौँ। यो शोषक सत्ता धोत्रिएको रुख हो, धोत्रो रुख ढल्छ ढल्छ। व्यवस्था विरुद्धको चेतना महान आँधी हो, आँधी बढ्छ बढ्छ। हामीले सफलता प्राप्त गर्नेछौँ। हामीले एउटा सुनौलो भविष्य ल्याउनेछौँ। विदेशीहरूबाट सञ्चालित सांसद खरिद बिक्री गरेर सरकार ढालिरहने र बनाइरहने यो व्यवस्थाको अन्त्य हुनेछ। स्वतन्त्र नागरिकहरूको स्वतन्त्र अन्तरिम सरकार गठन हुनेछ। अहिलेसम्म स्रोत नखुलेका सम्पत्ति जतिको छ त्यो राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो निकाल्नु छ, हामी निकाल्छौँ। हामी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउनेछौँ। त्यो व्यवस्था जरुरी छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड ल्याउने व्यवस्थाको सम्बन्धमा यो महान आदि हो। प्राचीन रोममा जनताले खान नपाएको बेलामा, निरो बाँसुरी बजाइरहेको बेलामा मनोरञ्जनका स्टेजहरूमा ग्ल्याडिएटर्सहरूको एक अर्काले एक अर्कालाई छुरी हानेर भाला हानेर मारेर मनोरञ्जन लिने, तर उनीहरूको दैनन्दिनी जीवनी, उनीहरूको त्यो सङ्घर्षपूर्ण स्थितिबाट राम्रो जीवनतर्फ लाने बारेमा छलफल नहुने गर्थ्यो। तपाईँ आज बेलुका हेर्नुहोला, आज बेलुकाका अधिकांश सञ्चार माध्यमहरूमा, अधिकांश मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरूमा तपाईँले यो जनताको आवाज सुनिहाल्नुभयो भने पनि थोरै सुन्नुहुनेछ। मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरू केवल यो देशका शोषकहरूको आवाज हो, आवाजविहीनहरूको आवाज होइन। आज बेलुकै तपाईँले सुन्नुहुनेछ कि त्यहाँ केही बकमफुसे कुरा गरिरहेका हुनेछन् दरबार मार्गतिर, तपाईँले तिनको समाचार सुन्नुहुनेछ। जनताको ऋण मिना हुनुपर्छ यो समाचार सुन्नुहुने छैन। अहिले सञ्चार माध्यम पनि वास्तवमा एक प्रकारले एक ढङ्गले जनताका आवाज जसले मुखरित गरिरहेका छन् उनलाई प्रेस काउन्सिल नामको एमालेको भातृ सङ्गठनले पत्र पठाएर जनताका आवाजहरू रोक्नलाई भनिरहेको छ। सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ, यो व्यवस्थाको विकृति हो। हामी यो एउटा ज्ञानको, चेतनाको, विवेकको महान लक्ष्य पुरा गर्न लागिरहेका छौँ, तर जनताको यो विवेकका आँखामा सेकुवा पोल्ने राता ताता झिरहरू उने जस्तो उन्ने प्रयत्न सत्ताले गरिरहेको छ। टिक्ने छैन विदेशीको बलमा उभिएको विदेशीहरूको सरकार, विदेशीहरूले लादिदिएको संविधान त्यो अब नेपालको संविधान बन्नेछ, नेपालको व्यवस्था सुरु हुनेछ। यसका लागि देशैभरिबाट एउटा चेतना उर्लिएको छ। साथीहरू, तपाईँहरू कति पनि नघडबडाउनु होला, तपाईँहरू कति पनि मनोबल निच नबनाउनु होला, निचो नबनाउनु होला। उनीहरूले 1 लाख मान्छे भेला गर्छौँ भनेका थिए, हामी हाँक दिन्छौँ, तपाईँको 1 लाख होइन 1 करोड भन्दा यहाँ उभिएको एउटा मान्छे धेरै हो। किनकि त्यो मान्छेको चेतना, यहाँ उभिएको मान्छेको विवेक, यहाँ उभिएको मान्छेको साहस, यहाँ उभिएको मान्छेको हिम्मत तपाईँका 1 लाख मान्छेलाई एक्लै ढालिदिन सक्ने विचारको हतियार बोकेर आएको छ, विचारको ज्वाला बोकेर आएको छ। तपाईँको यी केपी ओली, देउबा लगायत जो जति छन् ती मान्छेहरूसँग यहाँ उभिने एक एक सडक पेटीमा फुटेका कुर्कुच्चा जस्ता ओठ लिएर आएका श्रमजीवी मान्छेहरूसँग तर्क गर्न सक्दैनन् केपी ओली, अब देउबाहरू सक्दैनन्। अब उनीहरूलाई थाहा छ कि राइट टु रिजेक्ट भनेको के हो, उनीहरूलाई थाहा छ राइट टु रिकल भनेको के हो, उनीहरूलाई थाहा छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भनेको के हो, उनीहरूलाई थाहा छ कि यी प्रहरीहरूलाई 3 वर्षमा एक जोर जुत्ता दिने होइन, तपाईँ चाहिँ करोडौँको घडी लगाउने कसरी हुनुभयो? यी प्रहरीहरूका लागि हामी गरिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ। यहाँ उभिने एक एक मान्छे तपाईँको आमसभामा बासो भात खुवाएर ल्याएका मान्छे भन्दा करोडौँ गुणा बलियो छ, करोडौँ गुणा साहसिलो र हिम्मतिलो छ। यहाँ हुने एक एक मान्छे तपाईँको 1 लाख भन्दा बढी छ।
तपाईको संख्या कति छ हामी हेर्दैनौँ। यस्तो संख्या धेरै आए धेरै गए, त्यो जारशाही ढल्यो, मुङ्चुशाही ढल्यो, राणाशाही ढल्यो, तर अब जनताको विचार ढल्ने छैन। यो व्यवस्था अन्त्य हुनेछ। संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाली अनुहारका विदेशी दलालहरू मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, जनताको आन्दोलन जिन्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाल जननी जिन्दाबाद।
खाली भइसक्यो। जग्गा दलालहरूले तपाईँको चाहिँ लोभ लालचमा पारेर तपाईँहरूको जग्गा किनेर आज तपाईँहरू घर बाल आइहाल्छ भनेर मक्ख पर्नु भएको छ। आज घर खाली भइसके, मान्छे जति सब विदेशमा गइसके, युवा शक्ति विदेश पलायन भइसक्यो। मजाक छ यहाँ? मजाक छ यहाँ? ख्याल ख्याल छ? तपाईँहरू वीर गोर्खालीको सन्तान हो कि होइन? हो कि होइन? हो भने अन्याय अत्याचार दमन शोषणको विरुद्ध तपाईँहरू उठ्नुहुन्छ कि उठ्नुहुन्न? भन्नुहोस्। तपाईँहरू छातीमा हात राखेर टाउकामा कफन बाँधेर तपाईँहरूले दिएको 2-3 दिनको समयले 300-400 वर्ष इतिहास बन्छ, हाम्रो भाग्य र भविष्य उज्जवल हुन्छ। त्यसको लागि हामी लाग्नु पर्यो, लड्नु पर्यो। डिप्रेसनको शिकार भएर निराश भएर बस्ने होइन के। म यहाँ अगाडि धेरै मधेसी चेलीबेटीहरूलाई देखेको छु। योभन्दा अगाडिको आन्दोलनमा उहाँहरूले गौशालामा धेरै प्रहरीको लाठी खानुभयो। म प्रहरी दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु, ललितपुरको एकजना प्रहरीको हाकिम हुनुहुन्छ, नाम म भन्दिनँ, उहाँ एसएसपी हो। उहाँले के गर्नुभएछ? इमान्दार कर्मचारीले यहाँ बाँच्न सक्ने स्थिति छैन। एउटा खरदार सुब्बाले अरबौँ अरब भ्रष्ट, खरबौँ खरब भ्रष्ट गरेर चार गरेछ। मलाई एक दिन बोलाउनु भयो उहाँले, विष्णुजी चिया खाउँ भन्नुभयो, खाजा केही खाउँ न, खाउँ चना चिउरा आलु केही खाउँ न त भन्यो। चिया मगाउनु भयो, खाजा मगाउनु भयो। विष्णुजी म प्रहरीको एसएसपी जस्तो मान्छे, मैले एउटा सहकारीबाट 7-8 लाख रुपियाँ पैसा लिएको थिएँ। जति तिर्छु ऋण तिर्न सकेको छैन, जति तिर्छु म एसएसपी जस्तो मान्छे, अरूलाई न्याय दिने मान्छे, भनौँ कहाँ भनौँ, मिडियामा कहाँ जाउँ, तपाईँहरूको अभियान ठिक छ विष्णुजी, म वर्दी खोलेको भोलिपल्ट यो अभियानको सदस्यता लिन्छु भन्नुभएको छ। त्यस्ता प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ। अर्का प्रहरी साथीहरू कस्ता हुनुहुन्छ? एउटा हल्लार सिपाहीले करोडौँ करोड भ्रष्टाचार गरेर दसौँवटा श्रीमती, दसौँवटा घर, दसौँ रोपनी जग्गा, दसौँ बिघा जमिन गर्ने पनि छन् मान्छे यहाँ। एउटा खरदार सुब्बा आदि नेपाल किन्ने सम्पत्ति भएका मान्छे छन्। हेर्नुहोस्, प्रहरीका आइजिपीहरू ओम विक्रम राणा लगायत कति मान्छे प्रहरीका आइजिपी भएका मान्छे जेल परे, हेर्नुभयो नि। आज तपाईँहरू कस्तो भ्रष्टाचारलाई सलौट हाँक्दै हुनुहुन्छ। म भन्न चाहन्छु, मेरो परिवार त धेरै प्रहरीमा पनि छन्, सेनामा पनि छन्। सेना प्रहरी भनेको निष्पक्ष हुनुपर्छ, अन्याय अत्याचार दमन शोषण के हो त्यो पनि बुझ्नुपर्छ। हो, तपाईँहरूको रोजीरोटी छ, तर रोजीरोटी छ भन्दैमा नियत्थ मान्छेलाई सलोट हाँक्नु हुँदैन। बरु वर्दी खोलेर आउनुहोस्, तपाईँहरूको भविष्य हामी उज्जवल बनाउँछौँ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको म एउटा अभियन्ता भएको नाताले म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आज हाम्रो देशमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। 50,000 मेगावाट हामीले हाम्रो आर्थिक हैसियतले पनि हामी निर्माण गर्न सक्छौँ। 50,000 मेगावाटमा तपाईँको 5,000 मेगावाटले तपाईँहरूको हाम्रो देशभरि पुग्छ भने हामीले 45,000 मेगावाट विद्युत मात्रै हामीले बेच्न सक्यौँ, निर्यात गर्न सक्यौँ भनेदेखि प्रत्येकका घरमा BMW car र तपाईँका चाहिँ 7 तलाका महल हुन्छन्। त्यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ हामीले गर्छ। यो त एउटा उदाहरण मात्रै दिएको। 8वटा हिम श्रृङ्खलाहरू छन्। 8वटा हिम श्रृङ्खलाको पानी कञ्चनजङ्घालाई मकालु सगरमाथा अग्रम अग्रम नाम राखेर तपाईँको पानी मात्रै खाडी मुलुकमा निर्यात गर्नुहोस् न, तपाईँहरू सम्पन्न हुनुहुन्छ। युरेनियम लगायतको अरू त कति छ कति छ, बुझ्नुभयो नि। हामीसँग खनिज पदार्थ कति छ, जडीबुटी कति छ, जल सम्पदा कति छ, वन कति छ, त्यो त सबै यहाँहरूलाई थाहा छ। तर आज स्वर्ग जस्तो देश, अघि भर्खर हाम्रा पूर्ववक्ता आदरणीय दाईले भनेर जानुभयो, स्वर्ग जस्तो देश आज कस्तो बनाए, हाम्रो इतिहास कस्तो थियो। आज तपाईँले एउटा चाडबाडमा, दसैँ जस्तो चाडबाडमा एउटा खसी काट्न नसक्ने हैसियत भइसक्यो, 1 किलो मासु ल्याउन नसक्ने हैसियत भइसक्यो। आज तपाईँका छोराछोरी जतिसुकै पढे पनि जति नै उच्च शिक्षा हासिल गरे पनि आज 55 डिग्रीको तातो घाममा गएर चाहिँ बेल्चा हान्नुपर्ने स्थिति भइसक्यो। आज छोरी चेली घरमा बस्न नसक्ने स्थिति भइसक्यो। 1 लाख ऋणले गर्दाखेरि घरबारविहीन भएर हिँड्नु पर्यो। लोग्ने स्वास्नीको डिभोर्स हुने स्थिति भइसक्यो। श्रीमती भर्खर बिहा गरेको छ, श्रीमान विदेशमा छ, श्रीमती अर्कोसँग पहिला गएको छ, श्रीमती विदेश गएको छ, श्रीमानले अर्को स्वास्नी ल्याएको छ। कानुन केही छैन। 1 करोडको सम्पत्ति तपाईँको 10 लाखमा लिलामी गरेको छ भने यो देशमा अन्याय, अत्याचार, दमन, शोषण छ, त्यसको विरुद्ध लडौँ लागौँ भनेको दुर्गा प्रसाईले, अरू केही भनेको होइन। दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति हुनु छैन। उहाँ अथाह सम्पत्ति छ उहाँसँग, तर उहाँले तपाईँ हामी जस्तो मान्छेहरूको भाग्य र भविष्य उज्जवल होस्, वैदेशिक रोजगार जान्न परोस्, यही देशमा रोजगार सिर्जना गरौँ, बन्द भएका उद्योगहरू खोलौँ, नयाँ व्यापार व्यवसायहरू गरौँ, तपाईँहरूको घर भाडामा लागोस्, विदेशीहरूलाई यो नेपालमा ल्याएर चाहिँ रोजगार दिउँ, विदेशी कामदार ल्याएर यो देश उज्जवल बनाऊँ, समुन्नत बनाऊँ, खुसी सुखी बनाऊँ भनेको उहाँले। यो अभियानले कर्णालीको जुम्लादेखि झापाको इलामसम्म र आज काठमाडौँमा 60औं आमसभा गरेछ। हामीले यही जनताहरूको लागि जो अन्याय, अत्याचार, दमन, शोषणमा छ उनीहरूलाई आँसुमा हाँसो ल्याउनलाई, चेहरा सुन्दर बनाउनलाई, तपाईँहरूको दुःखलाई सुखमा परिणत गर्नलाई, घाँस बाँस कपासको ग्यारेन्टी गर्नलाई, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी गर्नलाई अब हाम्रा पुस्ताले फेरि पनि यो घाँस बाँस कपासको लागि युद्ध लड्न परोस्, आन्दोलन गर्न नपरोस् भनेर हामीले यो चाहिँ कार्यक्रमहरू गरेको। त्यसैले म अझै 10 मिनट बोल्छु, अझै 10 मिनट बोल्छु र तपाईँहरू अझै आधी घन्टादेखि 1 घन्टा नहल्लिकन बस्नुहोस्। यो आन्दोलन म यहाँबाट भन्न चाहन्छु, टाउकोसँग महत्त्व हुँदैन कति आएर कति गए। दुर्गा प्रसाईलाई न्याय दिनको लागि चाहे 100 वर्ष किन नहोस्, चाहे 100 दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, हामी सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू। यसको लागि तपाईँहरू तयार हुनुपर्छ। आज दुर्गा प्रसाईले 50 करोड सम्पत्ति, दुःख गरेर कमाएको सम्पत्ति, दुःख गरेर जोडेको सम्पत्ति तपाईँहरूको भाग्य र भविष्यको लागि खर्च गरेछ। यहाँ मजाक छैन। कसले गाडी भाडा दिन्छ, कसले खाना दिन्छ, कसले बेलुका जाँड खुवाउँछ, त्योसँग होइन। तपाईँहरू एक हप्ता नखानुहोस् न। हाम्रा पुर्खाहरूले छातीमा तातो गोली लाग्दाखेरि सुत्केरी महिलाले अर्कोपट्टिको दुध खुवाउँदै गरेर नाबालक राखेर युद्ध लडेर बचाएको देश होइन, भूमि होइन यो, हो कि होइन भन्नुहोस्। भने आज तपाईँहरू एउटा गरिब असहाय अशक्त सर्वहाराको मुद्दा उठाएर, कुरा उठाएर विदेशमा अलपत्र परेको मान्छेलाई स्वदेशमा ल्याउने, तपाईँहरूको चाडबाड नहुँदाखेरि 10,000 र 20,000 तपाईँलाई चाडबाड मनाउन गर्ने, ब्याङ्कले लघुवित्तले सहकारीले घर जग्गा लुट्न आँटो खाइदिन आँटो भने पख है, ऋण मिना गरौँ, 20 लाख मुनिको ऋण मिना गर्नुपर्छ भनेर आफ्नो श्री सम्पत्ति गरेर आन्दोलन गरेर यो अभियान चलाएको मान्छे आज जेलमा हुँदाखेरि हिजो हामीले न्याय दिएका पीडितहरू कहाँ हुनुहुन्छ आज तपाईँहरू? तपाईँलाई लाज शरम छैन? आउनु पर्दैन यहाँ। स्वार्थी नहुनुहोस्। हामी नेपालीहरू एकदम स्वार्थी देखेँ। हाम्रो स्वार्थको कारणले गर्दाखेरि हाम्रा भावी पुस्ताले कुकुरले नपाउने दुःख पाउँदैछन्। मैले अघि पनि भने हाम्रा भावी सन्तानहरू पुस्ताहरू कहाँ छन्? सम्पन्नका युरोप अमेरिकामा होलान्, विपन्नका खाडी मुलुकमा छन्। अनि तपाईँ हामी अघि भर्खर हाम्रा प्रमुख अतिथिले बोलेको सुन्नु भएन, मेरो त आँखाबाट तरक्क आँसु आयो, तपाईँहरूको पनि आयो होला मलाई जहाँसम्म लाग्छ। आज सुरक्षाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको तलब दुई चोटि बजेट भाषण भयो बढ्यो। आज तपाईँहरूको तलबले तपाईँहरूको घरबार रोजीरोटी घर व्यवहार चल्छ? चल्छ? ल वर्दी लगाएको साथीहरू त बोल्न मिल्दैन अहिले, अरू साथीहरू बोल्नुहोस् त, चल्छ? आज 83,000 रुपियाँ पर पर्सन टाउकोमा ऋण छ। तपाईँले उधारो यातायात चढ्नुभयो कि, उधारो औषधि उपचार लिनुभयो कि, उधारो तपाईँहरूले शिक्षा लिनुभयो कि, उधारो राज्यबाट के लिनुभयो र आज तपाईँको चाहिँ 85,000 के लिनुभयो भन्नुहोस्, हात ठडेर भन्नुहोस्, कसैले केही ल्याएको छ? 72 सालको भूकम्पमा तपाईँले के पाउनुभयो? 77 78को कोरोनामा के पाउनुभयो? केही पाउनुभयो? अस्ति भर्खरै गएको बाढी पहिरोमा तपाईँले केही राहत उद्धार पाउनुभयो? किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँ बिचमा धेरै तराईको दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले सर्लाही लगायतका चाहिँ उखु किसानहरूले माइती घर मण्डलामा आएर दुईजनाले शहादत प्राप्त गर्दाखेरि तपाईँले उखुको भुक्तानी पाउनुभयो? बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुभयो? पाउनु भएको छ? छैन भने लम्की सिलले तपाईँहरूका कति गोरु हल गोरु मरे, कतिले खेती गर्न पाउनुभयो? राहत पाउनुभयो?
कृषि मन्त्रीको काम के हो? विदेश भ्रमण गरेर हामीले तिरेको करबाट मोजमस्ती गर्ने हो? अर्थमन्त्रीको काम के हो? तपाईँहरूको ऋण तिर्न नसकेपछि, व्यापार व्यवसाय धराशायी भइसकेपछि राज्यले तपाईँहरूलाई चाहिँ के कारणले सकेन, किन तिर्न सकेन, तपाईँहरूलाई चाहिँ राहत दिनुपर्छ पर्दैन? तपाईँहरूलाई समय सीमा दिनुपर्छ पर्दैन? 10 करोडको सम्पत्ति 1 करोडमा खान पाइन्छ? तपाईँहरू धेरै सम्पत्ति लिलाम हुन आँटेको मान्छेहरू यहाँ 50% भन्दा बढी हुन्छ। तपाईँहरू किन बोल्नुहुन्न, जाग्नुहुन्न? जाग्ने कि नजाग्ने? उठ्ने कि नउठ्ने? अहिले एमाले त्यहाँ एउटा नाटक देखाउँदैछ, उसमा भृकुटी मण्डपमा होइन, त्यो परतिर के अरे दरबार मार्गमा। हामीले 4 महिना अगाडिदेखि यो मङ्सिर 7 गते हामी कार्यक्रम गर्छु भन्दै गर्दा अहिले किन नाटक मञ्चन गरेको? एउटा सामान्य जनताले उजुरी दियो भने उजुरीकर्तालाई अख्तियारले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। हामीले थाहा नपाएको कुरा हामीलाई जानकारी दियो, सूचना दियो भनेर अनि दुर्गा प्रसाईलाई किन थुनेको? ल दुर्गा प्रसाईलाई थुन्ने हो भने नैतिकताको आधारमा केपी ओली प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? भन्नुहोस्, पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? भने हामीबाट भोट लिएर गएर मोजमस्ती गरेर जनतालाई दमन गर्ने, जनतालाई दमन गर्ने। तपाईँहरू यो दमन शोषण सहन तयार कि नतयार? तपाईँहरू यदि तयार हो भनेदेखि यो ब्यानर च्यातेर हामी झन्डा सन्डा फाल्देर हामी पनि हिँड्छौँ एकातिर। दुर्गा दाईलाई लगेर थुनीको, अब हामीलाई पनि थुने थुन्छ, नभए हामी खाडीतिर जान्छौँ। हुन्छ? हुँदैन भने तपाईँहरू अहिले फोन गर्नुहोस् आफ्नो जिल्लामा। आउन सक्नु भएको साथीहरू यहाँ बस्नुहोस्। हामी अहिले बेलुका मिटिङ गरेर भोलि कस्तो कार्यक्रम गर्ने, कहाँ गर्ने, हामी सामाजिक सञ्जाल लगायत मिडियाबाट घोषणा गर्छौँ। तपाईँहरूले आफ्नो जिल्लामा, आफ्नो अञ्चलमा, आफ्नो क्षेत्रमा घोषणा गरेर डिप्रेसनको शिकार भएर यसरी बाँच्नुभन्दा त बरु शहीद भएर मर्नु चाहिँ बेस हुन्छ। हाम्रा 3 पुस्ताले हामीलाई चाहिँ आशीर्वाद दिन्छन्। तपाईँहरू टाउकामा कफन बाँधेर, टाउकोमा कफन बाँधेर मरे शहीद बाँचे मन्त्री भनेर आउनुहोस्। यहाँ हामीलाई चाहिएको छैन मन्त्री सांसद। हामीलाई त मैले अघि भर्खर भने नि, जल जङ्गल जडीबुटीको कुराहरू, हाइड्रो पावरको कुराहरू, पानी बेच्ने कुराहरू, उद्योग कल कारखाना खोल्ने कुराहरू, श्री सम्पत्ति भनेको नि भोलि कमाउन सकिन्छ। मान्छेको इज्जत र जिन्दगी भनेको कहिले बनाउन सकिँदैन। अब तपाईँहरू 50 वर्षको मान्छे 16 वर्ष हुन सक्नुहुन्छ, तर तपाईँको 16 वर्षको बच्चाको भाग्य र भविष्य बनाउने कुरामा तपाईँहरू तयार हुनुपर्छ। म भन्न चाहन्छु तपाईँहरू आन्दोलनमा कफन मानेर दुर्गा प्रसाईलाई चाहिँ हिरासतबाट मुक्त गराउन, गरिब असहाय अशक्त सर्वहारालाई चाहिँ न्याय दिन, विदेशमा अलपत्र परेका युवाहरूलाई रोजगार स्वदेशमा गर्नलाई, ती लासहरू फिर्ता ल्याउनलाई र भ्रष्ट दलाल तस्कर माफियाहरूलाई टुडी खेलमा ल्याएर झुन्याउने कानुन बनाउनलाई, मृत्युदण्डको कानुन बनाउनलाई तपाईँहरू साथ दिनुपर्छ, पर्छ कि पर्दैन? भन्दै भन्दै अब यहाँ मलाई 3 चोटि चिट आइसक्यो, 4 चोटि भनेपछि मैले फ्याट्टै छोड्नुपर्छ यो है। त्यसले गर्दाखेरि मैले केही बोल्ने कुराहरूमा तलमाथि भन्यो भने माफी चाहँदै।
2 लाख नेपाली जनतालाई आज ब्याङ्कले ऋण असुलीको नाममा कालो सूचीमा हालेर त्यही संविधानमा उल्लेख भएको उपभोक्ताको हक छिनेको छ। र तपाईहरुलाई आज यही ब्याङ्कले 10 करोडको सम्पत्ति राखेर तपाईहरुले 5 करोड ऋण लिनु भएको छ भने ती व्यक्तिहरूको सम्पत्ति 3 करोडमा लिलामी गरेर यो राज्यले आवासको हक खोसेको छ। त्यस कारणले तपाईहरु अब उठ्नुहोस्, जुट्नुहोस्। अब सबै नागरिक आन्दोलनहरू, सबै यो सरकार टिकाउनको लागि गठबन्धन हुन्छ भने यो सरकार फाल्नको लागि पनि तपाईँ हामी गठबन्धन गरौँ न, किन नगर्ने? त्यस कारणले सबै शक्तिहरू तपाईँहरूको होला, आफ्ना विचार होला, आफ्ना कुरा होलान्। त्यस कारणले तपाईँहरू ती सबै थाती राखेर यो व्यवस्था र अवस्था परिवर्तनको निमित्त तपाईँहरू सबै शक्तिहरू मैदानमा आउनुहोस्। अब धेरै दिन छैन, यदि तपाईँहरू आउनु भएन भने आज सबैभन्दा सिक्किममा धेरै नेपालीहरू छन्। एउटा लोन्डो दर्जाको कारणले त्यहाँ 8 करोड नेपालीहरू दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परेको छ। यदि तपाईँहरू पनि मैदानमा उत्रिनु भएन भने भोलि नेपाल रहला नहला, तर तपाईँहरू रहनुहुने छैन। त्यस कारणले सबै आफ्ना थाती राखेर नेपाली झन्डा बोकेर अब यो लडाइँको परिवर्तनको लडाइँमा तपाईँहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट अब चुरुक्क उठ्नुहोस्। भक्तपुरको नेवार समुदाय तिमी सुतेको सुहाएन, ललितपुरको नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन, काठमाडौँका नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन। 35 वर्षसम्म यो दलीय व्यवस्थाले राजनीति गर्दाखेरि आज नेवार समुदायको प्रधानमन्त्री बनेको खै? तपाईँहरूले बचाएको भक्तपुर, तपाईँहरूले बचाएको काठमाडौँ, तपाईँहरूले बचाएको ललितपुर।
मेटिँदैछ, तपाईँहरूको सांस्कृतिक मासिँदैछ। त्यस कारणले उठन काठमाडौँ र भक्तपुर ललितपुरका नेवारहरू उठ्नुहोस्, चरक्क उठ्नुहोस् यो व्यवस्था फाल्नको लागि र यो व्यवस्था परिवर्तन गर्नको लागि। त्यस कारणले म अब के भन्न चाहन्छु भने संविधानमा उल्लेखित भएको मौलिक अधिकारलाई टेकेर दुर्गा प्रसाईले कम्बोडियाको मुद्दा उठाउनु भयो, आफैमा गलत होला सही होला त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ। अब तपाईँहरू यो लडाइँमा, यो अन्तिम लडाइँ हो, हामीले पटक पटक लडाइँ लडेको छौँ, हामीले बहुदल लडेका छौँ, 62-63 सालको जनआन्दोलन लडेका छौँ, संविधान ल्याउन लडेका छौँ। अब तपाईँ हाम्रा एजुकेट पर्सन छोराछोरी घाँस बाँस र कपासको लागि लड्ने होइन, तिनलाई हामीले सक्षम बनाउनको लागि आफ्नो योग्यता विदेशमा बेचेर पसिना बगाएर फेरि विदेश नजानको लागि लड्ने हो। त्यस कारणले सम्पूर्ण जनताहरू एक ढिक्का एकजुट भएर यो परिवर्तनको लडाइँमा, संयुक्त नागरिक मुक्ति आन्दोलनको लडाइँमा तपाईँहरू आजैदेखि लामबद्ध लाएर अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दै, समय छोटो छ त्यस कारणले म यहाँहरूको माझमा बिदा हुन चाहन्छु। धन्यवाद।